म प्रणिता लामा तपाईहरूमाझ सर्ने र नसर्ने रोगका रोकथाम र नियन्त्रणका बारेमा एउटा जानकारीमूलक नाटक प्रस्तुत गर्न गइरहेका छौँ।
अनि म दीक्षा खड्का।
आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ।
सर्वप्रथम त सर्ने रोग र नसर्ने रोग भनेको के हो? कुनै पनि रोग कुनै पनि माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ भने त्यसलाई सर्ने रोग भनिन्छ। जस्तै झाडा पखाला, रुगाखोकी, हैजा, दादुरा, क्षयरोग, HIV AIDS, corona virus आदि।
त्यस्तै नसर्ने रोग भन्नाले एक व्यक्तिबाट अर्को व्यक्तिमा कुनै प्रत्यक्ष माध्यमबाट सर्न सक्दैन। उदाहरणका लागि उच्च रक्तचाप, मधुमेह, क्यान्सर आदि।
अब सर्ने रोगहरू कसरी चाहिँ सर्छन् त?
हो, विभिन्न माध्यमहरू जस्तै दूषित हावा, पानी, खाना आदिबाट सर्ने गर्दछन्।
अब यी रोगहरू सर्छन् भने यिनलाई सर्नबाट रोक्न पनि त सकिन्छ होला नि।
के के हुन् त सर्ने रोगहरू रोक्ने तरिका?
सर्वप्रथम त हामीले कुनै पनि रोगलाई सर्नबाट रोक्नको लागि हामीले खाना खानु अघि, खाना खाइसकेपछि, चर्पीको प्रयोग गरिसकेपछि र कुनै पनि फोहोर वस्तु छोइसकेपछि राम्रोसँग साबुन पानीले हात धुनुपर्छ। त्यसका लागि यी 6वटा चरणहरू अपनाउन सकिन्छ।
सङ्क्रमित व्यक्तिसँग सम्पर्कमा आउँदा मास्कको प्रयोग गर्नुपर्दछ।
त्यस्तै हामीले सधैँ सफा, स्वच्छ र ताजा खाना मात्र खानुपर्ने पर्दछ। त्यसका लागि हामीले पानीलाई उमालेर वा फिल्टर गरेर मात्र खाने, फलफुललाई धोएर मात्र खाने, सधैँ बासी खाना नखाने र खाने कुरालाई राम्रोसँग छोपेर राख्नुपर्दछ।
साथै घर वरिपरि सफा राख्ने, कुहिने र नकुहिने फोहोरलाई छुट्याएर त्यसको सही व्यवस्थापन गर्नुपर्छ।
त्यस्तै हामीले एकचोटि प्रयोग गरिसकेको सुई वा सिरिन्ज पुनः प्रयोग गर्नु हुँदैन र हामीले असुरक्षित यौन सम्पर्क पनि राख्नु हुँदैन। र यदि हामीले यति सावधानी अपनाउँदा अपनाउँदै पनि हामीलाई रोग लागिहाले त्यसको समयमै पहिचान गरी उपचार गराइहाल्नु पर्दछ।
अघि हामीले जानिहाल्यौँ, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै राम्ररी हात धुन जान्नु हो।
तर के हामी सबैलाई हात धुने सही तरिका थाहा छ त?
आउनुहोस्, अब हामी सबैजना मिलेर हात धुने सही तरिका सिकौँ।
पहिलाको हत्केलाले हत्केला मिच्ने। फेरि दोस्रो नम्बरमा माथिपट्टिको हातलाई अर्को हातको हत्केलाले मिच्ने।
यसरी बनाउने कि टुमा बनाउने?
तेस्रो नम्बरमा औँलाको भित्रीको भागलाई अर्को हत्केलाको औँलाले मिच्ने। औँलाको पछाडिपट्टिको भागलाई हत्केलाको भित्री राखेर मिच्ने। औँलाको टुप्पोलाई हत्केला भित्री राखी मिच्ने। औँलाको टुप्पोलाई हत्केला भित्री राखेर मिच्ने।
सफा हात, स्वस्थ जीवन।
नमस्कार, म निकिता खनाल।
र म राजराजेश्वरी लेखक। अब हामीले हात धुने प्रक्रिया त सिक्यौँ, तर के सबै रोग हात धोएर मात्र रोक्न सकिन्छ त?
अवश्य पनि सकिँदैन नि। कतिपय रोग त हावाबाट पनि सर्न सक्छन्, जस्तै टिबी अर्थात् क्षयरोग। हाम्रो नेपालमा टिबी सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ अनि करिब 3 करोड जनसङ्ख्यामध्ये 1,17,000 मानिसहरूमा टिबी प्रभावित देखिएको छ अनि जसले गर्दा यो समस्या सबैभन्दा ठुलो समस्यामध्ये एक देखिएको छ।
यस्तो बढ्दो दरमा भए पनि हामी कैयौँ मानिसहरूलाई यस रोगको रोकथामको प्रक्रिया र सङ्क्रमणको तरिकाको बारेमा थाहै छैन। टिबी अर्थात् क्षयरोग एक सङ्क्रामक रोग हो। यसले प्राय हाम्रो फोक्सोमा असर गरी हाम्रो शरीरको अन्य भागमा पनि सङ्क्रमण गर्न सक्छ। र याद गर्नै पर्ने कुरा चाहिँ टिबी चाहिँ एक सूक्ष्म जीवाणु अर्थात् ब्याक्टेरियाले गर्दाखेरि हुने एक रोग हो।
ल अब आउनुहोस्, हामी तपाईँहरूलाई एउटा चेतनामूलक नाटकद्वारा यसबारे केही जानकारी गराउँछौँ है त।
नमस्कार बुवा। धेरै दिनपछि आएछस् त। अनि बुहारी पानी ल्याऊ त। अनि अरू भन्नु बाबु।
के भन्नु र बुवा, खोकीले मार्नै आँटिसक्यो। रातभरि ज्वरो आएको आइ गर्छ अनि बिहान उठ्ने बेला त झन् कपडाहरू निथ्रुक्कै भिजेको हुन्छ। अनि मलाई हेर्नु न हेर्नु, म त दुब्लाएर लिखुरे भइसकेँ।
केही दिनपछि यति बेला बुवालाई निरन्तर खोकी लागिरहेको छ।
अब चाहिँ बुहारीले बुवालाई अस्पताल लैजान्छन्।
के समस्याले आइपुग्नु भयो बुवा?
डाक्टर साहब, बुवाले त 2 हप्तादेखि खोकेको खोकै हुनुहुन्छ। आज त खकारमा रगत पनि देखियो।
अनि बुवा, तपाईँको छाती पनि दुख्छ हो?
छाती पनि दुख्छ अनि रातभरि काम ज्वरो आएर सुत्नै सकिँदैन बाबु।
खाना पनि खानुहुँदैन, बुवा त दुब्लाको दुब्लै हुनुहुन्छ।
ए, ज्वरो पनि आउँछ है?
हजुर, ज्वरो पनि आउँछ।
बुवा, म तपाईँको सानो जाँच गर्छु है त। बुवा, यो राख्नु त। अनि बुवा, यसमा फुक्नुहोस् त। नर्स बुवा, मैले तपाईँको खकार जाँच गर्न पठाएको छु अनि यसको रिपोर्ट चाहिँ 2 दिनपछि आउँछ। अनि तपाईँलाई त साह्रै नै खोकी लागेरहेछ अनि अलिअलि अहिले ज्वरो पनि छ, त्यसैले तपाईँहरूले मास्क लगाइहाल्नुहोस् त।
2 दिनपछि बुवाको रिपोर्ट आउँछ।
बुवा, तपाईँको त रिपोर्टमा हेर्दाखेरि तपाईँलाई त टिबी अर्थात् क्षयरोग देखिएको छ त।
हे भगवान, के रोग लाग्यो होला? म त साह्रै गरिब छु, औषधि किन्ने पैसा नि छैन, यही रोगले जाने भएँ म त।
आत्तिनु पर्दैन बुवा, तपाईँ समयमा नै अस्पताल आउनुभएको छ। यो रोग त औषधिले उपचार गर्ने रोग हो। मैले तपाईँलाई यी यस्ता औषधिहरू लेखिदिएको छु अनि यी औषधिहरू तपाईँ नजिकैको स्वास्थ्य चौकीमा गएर निशुल्क पाउनुहुनेछ। अनि तपाईँ सुन्नुहोस् त, बुवालाई छुट्टै कोठामा राखेर राख्नुहोला र तपाईँले पनि मास्क लगाउनुहोला। अनि बुवाको खकार एउटा भाँडोमा सङ्कलन गरेर तपाईँलाई बेलुका माटोमा पनि गाड्न सक्नुहुन्छ र त्यसलाई जलाउन पनि सक्नुहुन्छ र तपाईँहरूले पनि निकै सावधानी अपनाउनु पर्ने हुन्छ।
हस् डाक्टर साहब, धन्यवाद।
अब तपाईँहरूले टिबी बारे केही जानकारी त पाउनु नै भयो होला। अब आउनुहोस्, बच्चादेखि वृद्धसम्म हरेक उमेर समूह कसरी टिबीबाट जोगिन सकिन्छ त भन्ने कुरा बुझौँ।
पहिले त बच्चालाई जन्मिए बित्तिकै बीसीजी भ्याक्सिन लगाउनु पर्यो। दोस्रो कुरो, टिबी सङ्क्रमित मान्छेको नजिक जाँदा अथवा अस्पताल जस्तो जोखिमयुक्त ठाउँमा जाँदा मास्कको अनिवार्य रूपमा प्रयोग गर्न पर्यो। तेस्रो कुरा, टिबी सङ्क्रमित पेसेन्टलाई अलग्गै अर्थात् आइसोलेसनमा राख्न पर्यो।
अनि खोक्दा चाहिँ यी नियमहरूको पालना गरेमा हामीले रोग सर्ने दर चाहिँ घटाउन सकिन्छ है त। पहिलो, खोक्दा वा हाँच्यु गर्दा टिस्यु अथवा रुमालको प्रयोग गर्ने। प्रयोग गरिएको टिस्यु अथवा रुमाल फोहोर फाल्ने ठाउँमा फाल्ने अनि टिस्यु वा रुमाल छैन भने चाहिँ हातको सट्टा कुहिनो वा बाहुलामा खोक्ने। अनि 20 सेकेन्डसम्म हात साबुन पानीले हात धोई सफा सुकाउने अनि जथाभावी यताउति कतै नथुक्ने।
र यति गर्दा गर्दै पनि खोकी लाग्ने, छाती दुख्ने र खकारमा रगत देखिने जस्तो लक्षणहरू देखिएमा तुरुन्तै आफ्नो नजिकको अस्पताल अथवा स्वास्थ्य केन्द्रमा गएर जाँच गराउनु पर्यो। र तपाईँलाई त्यसपछि पनि टिबी देखियो भने चाहिँ आत्तिनु चाहिँ भएन है। टिबी भनेको त आवश्यक औषधिलाई निर्धारित समयसम्म र निर्धारित समयसम्म लियो भने निको हुने रोग पो हो त।
अनि हाम्रो नेपाल सरकारले डट्स कार्यक्रम अन्तर्गत निशुल्क औषधि र उपचार प्रदान गर्दै आएको छ। सन् 1996 अप्रिलमा सुरु भएको यस डट्स कार्यक्रममा दुईवटा चरण रहेको छ। पहिलो चरणमा 2 महिनासम्म 4-5वटा औषधि अस्पतालमा नै गएर खानुपर्ने हुन्छ। अनि दोस्रो चरणमा चाहिँ 4 महिनासम्म 2-3वटा औषधि हप्तामा एकपटक प्रत्यक्ष निगरानीमा खानुपर्ने हुन्छ। अन्त्यमा क्षयरोग एक सरुवा रोग हो।
हाँच्यु गर्दा मुख छोप्ने बानी बसालौँ।
क्षयरोगबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ।
नमस्कार, म सुधा नेपाल
र म श्रीजल पाण्डे।
हामीले अहिलेसम्म हावा, पानी, खानेकुरा र अस्वच्छताबाट सर्ने रोगहरूका बारेमा त जान्यौँ, तर कतिपय रोगहरू यस्ता पनि हुन्छन् जुन असुरक्षित यौन सम्पर्क, रगत, सुई र आमाबाट शिशुमा नै सर्ने गर्दछन्।
के तपाईहरूलाई यस्ता रोगहरूको बारेमा थाहा छ? हो, यी रोगहरूमा एक रोग HIV AIDS पनि हो।
HIV एउटा भाइरस हो जसको सङ्क्रमणले हाम्रो शरीरको विभिन्न रोगहरूसँग लड्ने शक्ति घटाउँदछ। त्यसैले HIV सङ्क्रमित व्यक्तिलाई सजिलै अरू विभिन्न रोगहरू देखा पर्दछ र साथै यसले स्वास्थ्यमा विभिन्न जटिलताहरू पनि देखा पर्दछ।
आज हामी यस नाटक मार्फत HIV एड्सको बारेमा अझ विस्तृत रूपमा जान्नेछौँ।
बाबु ल्याउ तिम्रो बल, ल्याउ तिमीलाई चक्लेट। तिम्रो नाम के हो नि?
ए बाबु, त्यता नजा नजा, त्यसलाई त हामीले छुनु हुँदैन नि। थाहा छ दिदी, यो मान्छेलाई त HIV AIDS लागेको छ अरे नि त।
मैले सुनेको यस्ता मान्छेको त नजिक नै जानुहुन्न रे।
किन हो र दिदी, मेरो नजिक नआउन किन हुने र?
अझ बट्टा बोल्छस् त। हामीले त यस्ता मान्छेलाई समाजबाट नै निकाल्नु पर्ने हो कि। ए गाउँले हो, आओ आओ छिटो आओ त, गइहाल त यहाँबाट।
जान्न म, जान्न।
होइन, यहाँ के को हल्ला हो? के गर्नुभएको तपाईँहरूले? किन झगडा गर्नुभएको?
ए स्वयंसेविका दिदी, ठिक समयमा आउनुभएछ तपाईँ त।
किन के भयो र यहाँ?
थाहा छ हजुरलाई, यो मान्छेलाई त HIV AIDS लागेको छ अरे। अब हामीले यसलाई किन छुनु? यसलाई त हामीले अब समाजबाट निकाल्नु पर्ने होइन त।
अनि कुनै बिरामीलाई सबैजना मिलेर यसरी झम्टिएर हुन्छ त? ल सबैजना मेरो कुरा सुन्नुहोस्। पहिलो कुरा त कुनै पनि व्यक्तिलाई कुनै पनि रोग लागेमा यसरी सामाजिक रूपमा अपहेलना गर्नु हुँदैन। र अर्को कुरा भनेको HIV रोग सँगै बसेर खाँदा, हात मिलाउँदा, एउटै कपडा प्रयोग गर्दा, खोक्दा वा हाँच्यु गर्दा र अङ्कमाल गर्दा सर्दैन। र यो रोग भनेको त हाम्रो गाउँमा लाग्ने डेङ्गु, मलेरिया जसरी लामखुट्टे वा कुनै पनि किराको टोकाइबाट पनि सर्दैन। त्यसो भए किन आत्तिनु भएको?
अनि यो रोग कसरी सर्छ त?
ल म भन्छु, यहाँ हेर्नुहोस् है। HIV रोग भनेको कुनै पनि HIV सङ्क्रमित व्यक्तिले अर्को व्यक्तिसँग असुरक्षित रूपमा यौन सम्पर्क राखेमा, सङ्क्रमित व्यक्तिको रगतबाट, सङ्क्रमित महिलाबाट जन्मिएको बच्चामा र सङ्क्रमित व्यक्तिले चलाएको सिरिन्ज, सुईबाट मात्र सर्दछ। त्यसैले कुनै पनि व्यक्तिलाई HIV लागेमा उसको जीवन सकिँदैन। यो कुरा चाहिँ सङ्क्रमित व्यक्तिले पनि बुझ्नु पर्यो र हामी समाजले पनि बुझ्नु पर्यो। बुझ्नुभयो?
बुझ्यौँ बहिनी।
हेर्नुहोस्, यो समाज जति स्वस्थ मानिसहरूको लागि हो त्यति नै बिरामीहरूको लागि पनि हो। त्यसैले आवश्यक सावधानी अपनाए, आफ्नो स्वास्थ्यको ख्याल राखे, बेलैमा औषधि उपचार गरे र सकारात्मक सोच राखे HIV सङ्क्रमित व्यक्तिहरूले पनि हामी जस्तै समाजको विकासको लागि योगदान पुर्याउन सक्छन् र हामी जसरी नै सफल र खुसी जीवन बिताउन सक्दछन्। त्यसैले HIV सङ्क्रमित व्यक्तिलाई सामाजिक बहिष्कार गर्नु यो सबै हामी सबैको मूर्खता हो।
अनि अब हामीले के चाहिँ गर्ने त?
हो, ठिक प्रश्न गर्नुभयो। HIV सर्वप्रथम त HIV सङ्क्रमण अरूलाई सर्न नदिनको लागि आवश्यक सावधानी अपनाउनु पर्यो। त्यसको लागि अघि मैले भनेको उल्टो कुराहरू गर्नु पर्यो। सङ्क्रमित व्यक्तिले सुरक्षित रूपमा यौन सम्पर्क राख्नु पर्यो। त्यसको लागि कन्डमको प्रयोग गर्ने, सङ्क्रमित व्यक्तिले रक्तदान नगर्ने अथवा जाँच गराएर मात्र रक्तदान गर्नु पर्यो। र अर्को कुरा भनेको सङ्क्रमित व्यक्तिले चलाएको सिरिन्ज, सुई पुनर्प्रयोग नगर्ने।
अनि हामीले अब बच्चालाई चाहिँ आमाबाट कसरी सुरक्षित पार्न सक्छौँ त?
हो, यो पनि अर्को ठिक प्रश्न सोध्नुभयो। कुनै पनि HIV सङ्क्रमित महिलाले गर्भधारण गर्नु अगाडि डाक्टरको परामर्श र आवश्यक सल्लाह सुझाव लिएर मात्र गर्भधारण गर्ने। यसो गर्नाले चाहिँ सङ्क्रमित आमाबाट उसको बच्चामा HIV सङ्क्रमण सर्नबाट जोगाउन सकिन्छ। र अर्को मुख्य कुरा भनेको कुनै पनि रोगको बिरामी या HIV सङ्क्रमित व्यक्तिलाई हाम्रो समाजमा बस्नको लागि उपयुक्त वातावरण बनाउन यो हामी सबैको जिम्मेवारी हो। बुझ्नुभयो?
बुझ्यौँ बहिनी।
ल सबैजना अब उहाँसँग माफी माग्नुहोस्।
माफ गर्नुहोस् भाइ, हामीलाई हाम्रो अज्ञानताका कारण हामीले तपाईँलाई धेरै हेला गऱ्यौँ। अब हामी सबैजना मिलिजुली बस्नुपर्छ ल।
जबसम्म हाम्रो दिमागबाट HIV सम्बन्धित कुनै पनि गलत धारणा सकिँदैन तबसम्म हाम्रो समाजबाट यी रोगहरू पनि हटाउन सकिँदैन। HIV निवारण गर्न नसकिने तर नियन्त्रण गर्न सकिने रोग हो।
वार्षिक प्रतिवेदन 2079-80 को आधारमा नेपालमा 3045 व्यक्तिहरूमा HIV सङ्क्रमण पुष्टि भएको छ, जसमध्ये 2.3 व्यक्तिहरू बागमती प्रदेशका नै हुन्।
नेपालको बागमती प्रदेशमा HIV सङ्क्रमणको घटना अन्य प्रदेशहरूभन्दा उच्च रहेको छ। त्यसैले हामीले यो विषयमा छलफल गर्दा निकै नै महत्त्वपूर्ण रहेको छ।
आजको यस कार्यक्रमले हामीलाई HIV एड्सको बारेमा अझ राम्ररी बुझ्ने र यसको विरुद्धमा लड्ने प्रेरणा दिएको छ। हामीले यो कुरा बुझ्नु आवश्यक छ कि HIV AIDS केवल शारीरिक मात्र नभई एक मानसिक र सामाजिक समस्या पनि हो।
हामीले माया र सहारा दिएर यो रोगसँग लड्न सक्छौँ। यो सङ्घर्ष केवल एक्लो व्यक्तिको नभएर हामी सबैजनाको साझा प्रयास हो। त्यसैले आउनुहोस्, आज हामी सबैजना एकजुट भएर अघि बढौँ र यसको विरुद्ध, HIV एड्सको विरुद्ध जनचेतना फैलाएर समाजमा सकारात्मक परिवर्तन लिएर आउँ।
म बिरामी हुँ तर अपहेलित होइन। मसँग HIV छ तर मसँग सपना पनि छ। त्यसैले मलाई जीवन बाँच्न देऊ। धन्यवाद।
नमस्कार सबैजनालाई। मेरो नाम प्रतीक पौडेल।
मेरो नाम सुशान्त खड्का।
हामीले केही सरुवा रोगहरूको बारेमा जानकारी त पाइसकेका छौँ, तर अहिलेको समयमा हेर्ने हो भने सर्ने रोगभन्दा नसर्ने रोगको सङ्ख्या बढ्दो क्रममा रहेको छ। यी नसर्ने रोगहरू के हुन सक्छन् त? जस्तै कि क्यान्सर, मधुमेह, उच्च रक्तचाप जस्ता रोगहरू मानवको वातावरणीय, वंशानुगत र आफ्नो व्यवहारले गर्दाखेरि हुने गर्दछ। यी यस्ता रोगहरूको जोखिमहरू के के हुन सक्छन् त? यी यस्ता रोगहरूको जोखिम दुई प्रकारका हुने गर्दछन्। एउटा भनेको चाहिँ परिवर्तनीय जोखिमहरू र अर्को भनेको अपरिवर्तनीय जोखिमहरू। परिवर्तनीय जोखिमहरूभित्र धुम्रपान, अस्वस्थ खानपान, मदिरा सेवन, मोटोपन, अस्वस्थ खाना र शारीरिक निष्क्रियता जस्ताहरू पर्ने गर्दछन्। यी यस्ता धुम्रपानले गर्दाखेरि क्यान्सर, हृदय, श्वास प्रश्वास रोगहरू जस्ता हुने गर्दछन्।
अपरिवर्तनीय जोखिमहरू भन्नाले त्यस्तो जोखिमहरू जसको नियन्त्रण र रोकथाम गर्न सकिँदैन। यसमध्ये मानिसको लिङ्ग, उमेर, वंशानुगत र उसको जात जाति पर्दछ। बच्चाहरूमा हेर्ने हो भने बच्चाहरूमा दम, रुबेला, दादुरा र प्रथम प्रकारको मधुमेह जस्तो रोगहरू उच्च क्रममा देखिने गर्दछ भने बुढो बुढो हुँदै जाँदा मानिसमा मोतियाबिन्दु र क्यान्सरको खतराहरू बढ्दो क्रममा देखिन्छ। पुरुषहरूमा हेर्ने हो भने हृदयघातहरूको रोगहरूका कारण मृत्यु हुने क्रम बढी देखिन्छ भने महिलाहरूमा हेर्ने हो भने थाइरोइडको समस्या र हाड जोर्ने दुख्ने समस्याहरू बढ्दो क्रममा देखिन्छ। मानिसको वंशानुगत अनुसार उसमा दोस्रो प्रकारको मधुमेह र क्यान्सरको खतराहरू बढी देखिने गर्दछ। अब नसर्ने रोगहरूलाई केन्द्रित बनाएर हामीहरू हजुरहरूको माझ एक नाटक प्रस्तुत गर्न गइरहेका छौँ।
यो चामलमा पनि कति ढुङ्गा लाग्न सकेको होला, केलाउँदा केलाउँदा थाकिसके। ए नानी, कता गइस? चिया लिएर आइज आइज। होइन, यो चियामा चिनी नै हाल्न बिर्सिस कि क्या हो? 2 चम्चा चिनी लिएर आइज आइज, अनि हिजोको सेल पनि ले है।
अनि आमा, डाक्टरले त तपाईँलाई चिनी र चिल्लो नखानु भन्नुभएको होइन र?
आ, यो चिनी बिनाको चिया नि कति खानु, यो मुख जति बारे नि उयो।
कहिले भनेको सुन्ने नि होइन, औषधि टाइममा खाने नि होइन।
बल्ल पो चिया खाए जस्तो भयो, अब चाहिँ मेरो दिन सुरु भयो।
लौ न, आमालाई त प्रेसरले हाने जस्तो छ। ए हजुर, सुन्नुहोस् न, आमालाई के भयो?
छोराले आमालाई अस्पताल लैजाँदै।
के भयो होला आमालाई?
हेर्नु न, चिया खाँदै हुनुहुन्थ्यो, अचानक ढल्नुभयो, प्रेसरले हाने जस्तो लाग्यो।
आमालाई केही स्वास्थ्य समस्या थियो र?
आमालाई पहिलादेखि नै हाई बिपी छ, अनि अस्ति चेक गराउँदा उहाँलाई सुगर पनि देखिएको थियो।
नियमित औषधि खाने गर्नुभएको छ कि छैन आमा?
औषधि त खानु परिहाल्यो नि नानी।
होइन, आमाले त डाक्टरले भने जसरी औषधि पनि खानुहुन्न।
चुप लाग, सम्झेको बेला खाएकै छ क्यारे।
ठिकै छ ठिकै छ, झगडा नगर्नुहोस् न। आमा, हजुरको प्रेसर र सुगर नाप्छु है म। आमाको प्रेसर र सुगर त निकै बढेको रहेछ नि, अलि ध्यान राख्नु पर्यो है। यसरी औषधि छुटाएर त भएन नि आमा। उच्च रक्तचाप अथवा मधुमेह जस्ता रोगहरू नियन्त्रणमा राखेन भने हजुरको स्वास्थ्यमा दीर्घकालीन समस्याहरू देखा परिन्छ, जसले आँखा, मुटु, मृगौला आदिमा गम्भीर असर पार्न सक्छ।
हो र नानी?
हो नि आमा। अब चाहिँ आफ्नो खानपानमा पनि ध्यान राख्नु पर्यो है। यता हेर्नुहोस् त, हजुरको खानामा नुन, चिनी, चिल्लोको मात्रा एकदमै कम हुनुपर्छ। साथै सागसब्जी र फलफुलको पर्याप्त मात्रामा सेवन गर्नुपर्छ। चुरोट र रक्सी त खाने गर्नुभएको छैन नि आमा?
नाइ नाइ नानी, के खानु र मैले त्यस्तो।
ठिकै छ आमा। अब बिहान बेलुका केही कसरत पनि गर्नुहुन्छ कि?
अब बाहिरभित्र गइरहेकै हुन्छु म, बुढाबुढीलाई त्यही कसरत भइहाल्यो नि नानी।
होइन नि आमा, घरायसी काम बाहेक पनि हजुरले दैनिकै कम्तीमा 30 मिनट जति हिन्डुल अथवा कसरत गराउनु पर्यो है आमालाई अब।
ए हस्।
अनि दाई, उच्च रक्तचाप र मधुमेह जस्ता नसर्ने रोगहरू वंशानुगत हुने गर्दछन्। त्यसैले हजुरले पनि बेला बखत आफ्नो प्रेसर र सुगर जचाइराख्नुहोला।
ए हो र? त्यसो भए मैले पनि अब जचाइहाल्नु पर्यो।
साथै दैनिकै व्यायाम गरेर आफूलाई तन्दुरुस्त पनि राख्नुहोला है।
हुन्छ, धन्यवाद।
नसर्ने रोगको तथ्यहरू बुझ्ने हो भने मुटु रोगका कारण हुने मृत्यु 30%, सास प्रश्वासका कारण हुने मृत्यु 10%, क्यान्सर जस्ता रोगका कारण हुने मृत्यु 9% र अन्त्यमा मधुमेहका कारण हुने मृत्यु 4% हुने गर्दछ।
नसर्ने रोगहरूको नियन्त्रण तथा रोकथामको लागि हामीले के के उपायहरू अपनाउन सकिन्छ भन्दाखेरि धुम्रपान सेवन नगर्ने, मदिरा सेवन नगर्ने, नुन र चिनीको प्रयोग कम गर्ने, दिनमा 5 ग्रामभन्दा बढी नुनको सेवन नगर्ने र गुलियो र चिनी सकेसम्म कम खाने, अनि त्यसपछि शारीरिक व्यायामहरू गर्ने, दिनको कम्तीमा 30 मिनट पसिना आउने गरी हामीले व्यायाम गर्नुपर्ने हुन्छ।
नियमित रूपमा सागसब्जी खाने, बिहानी र बेलुकाको खानामा अनिवार्य रूपमा सागसब्जीको सामेल गर्ने, मौसमी फलफुलहरू दिनमा 4 देखि 5 पटक खाने र सकेसम्म खाना सँगसँगै सलादहरू पनि खाने गर्नुपर्दछ। मानसिक तनावको व्यवस्थापन गर्ने, यसका लागि मानिसले आफ्नो परिवार र समाजमा धेरैभन्दा धेरै समय बिताउने, रिसको नियन्त्रण गर्न सक्न हुने र अन्त्यमा नियमित रूपमा बिहानी योग र ध्यान गर्नुपर्ने पर्दछ। नियमित रूपमा स्वास्थ्य परीक्षण गर्ने, मानिसको बढ्दो उमेर सँगसँगै मानिसले आफ्नो बिपीको जाँच गराइराख्ने, मानिसको रगतमा भएको चिनीको मात्राहरू पनि जचाइराख्ने र अन्त्यमा मोटोपन भएको खण्डमा मानिसले आफ्नो रगतको चिल्लोपनको जाँच पनि गरिराख्नुपर्ने हुँदछ। नसर्ने रोगहरू दीर्घकालीन हुने गर्दछ। यो अस्वास्थ्य जीवनशैली, खानपान र वंशानुगतका कारण उत्पन्न हुने रोगहरू हुन्।
त्यसैले सन्तुलन आहार, नियमित व्यायाम र नियमित स्वास्थ्य परीक्षण नै नसर्ने रोगहरूको उत्तम उपचार हो।
विभिन्न नसर्ने रोगहरू मध्ये मानसिक स्वास्थ्य समस्याहरू पनि बढ्दै गइरहेका छन्। यही समस्याहरूले डिप्रेसन, चिन्ता र आत्महानि जस्ता समस्याहरू निम्त्याएको छ। यसका लागि हामीले नजिकका विश्वसनीय साथीहरू वा आमाबाबुलाई हाम्रा भावनाहरू व्यक्त गर्न आवश्यक छ। तनाव व्यवस्थापन गर्ने, आफ्नो ख्याल राख्ने, योग्य भविष्य अभ्यास गर्ने, ध्यान गर्ने र शारीरिक कसरत गर्ने र पुस्तकहरू पढ्ने जस्ता कुराहरूले हामीलाई यही समस्याहरू कम गर्न मद्दत गर्न सक्छ। मानसिक स्वास्थ्य समस्याहरूको लागि तपाईले आवश्यक चिकित्सा सहायता लिनुपर्छ। धन्यवाद।
हामी सबैको नाटक हेरिदिनु भएकोमा धन्यवाद र यो प्रदर्शनबाट हजुरहरूले केही सिक्नुभयो भन्ने आशा राखी हामी हाम्रो नाटक यहीँ समाप्त गर्न चाहन्छौँ। सबभन्दा ठुलो धनै स्वास्थ्य हो।